सबभन्दा महामूर्ख अब तिनीहरू नै छन्, ज्ञानेन्द्र शाही र रवि लामिछाने नै अब माने जस्तो मलाई चाहिँ अनुभव भइरहेछ। उहाँको म पनि धेरै ठुलो फ्यान, बिग फ्यान, जति समिति छ सब बिग फ्यान, तर उहाँले जुन तरिकाले अभिव्यक्ति दिनुभएको छ नि त्यो सरासर गलत बोलेको छ। त्यही के भन्छ ज्ञानेन्द्र शाहीलाई भन्न चाहन्छु, ए ज्ञानेन्द्र शाहीज्यू, यो बिहेको भोलिपल्ट नागरिकता पाउने 2009 सालदेखि अहिलेसम्म पाइरहेछ र वैवाहिक अङ्कितको बारेमा यो नागरिकता विधेयक 2079मा कतै लेखेकै छैन, लेखेकै छैन। उहाँसँग इन्टरभ्यू गर्दाखेरि उहाँलाई पनि तपाईँ सोध्नु होला, कहाँ लेखेको छ कि तपाईँको बिहे यो नागरिकता विधेयकमा बिहेको भोलिपल्टै नागरिकता पाउने प्रावधान कहाँ छ, देखाउनुहोस्, भन्न सक्नु पर्यो। यो त छँदै छैन। जुन बोलिरहेको छ, म भनिरहेको छु त्यो नागरिकता विधेयक नपढेरै त्यसरी बोलेको हो। बिहेको भोलिपल्ट आज पनि पाइरहेछ, 2009 सालदेखि अहिलेसम्म पनि पाइरहेछ। तर हेर्नुहोस् देशको विडम्बना कस्तो छ। मेरो बुवामाको नेपाली नागरिक छ होइन, म नेपालमा जन्मेँ, नेपालमा पढेँ, नेपालमा हुर्केँ, म नेपालकै केटीसँग बिहे गरेँ, त्यही पनि म नागरिकता पाउँदिनँ। तर नेपालको कुनै पनि विदेशीसँग बिहे गर्दाखेरि बिहेको भोलिपल्टै नागरिकता पाउँछन्। र यो चाहिँ हाम्रै देशमा विदेशीलाई नागरिकता पाउन अहिले पनि सजिलो छ र आम वास्तविक नेपालीलाई नागरिकता पाउन अहिले पनि गाह्रो छ। रवि लामिछाने एक दिन तपाईँको नागरिकता नहुँदाखेरि उहाँको छटपटाइ हेर्नु भएको थियो, पानी बिनाको माछा हुन्छ नि त्यसरी छटपटिरहेको थियो। तर अहिले विगत 8 वर्षदेखि बुवामाको नागरिकता भएर पनि त्यसका सन्तानहरू चाहिँ तपाईँको अहिले पनि चाहिँ नागरिकता नपा।